मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले व्यस्तता केमा छ, मालपोत कार्यालयले के गरिरहेको छ, दैनिक जस्तो कस्ता कस्ता सेवाहरू सेवाग्राहीहरूलाई तपाईँहरूले दिइरहनु भएको छ भनिदिनुहोस् न।
मालपोत कार्यालयमा हिजोदेखि जसरी जग्गा प्रशासन सम्बन्धी काम हुन्थ्यो, जग्गा प्रशासनमा लिखत पारित गर्ने, धितोबन्धकहरू पारित गर्ने, नामसारी गर्ने प्रकृतिका काम जसरी चलिरहेको थियो त्यसरी नै अहिले पनि त्यही प्रकृतिका कामहरूमा निरन्तर हामी सेवा प्रदान गरिरहेका छौँ।
अनलाइन सिस्टम पनि लागू भएको छ। अनलाइन सिस्टम लागू भइसकेपछि सेवाग्राहीहरूलाई धेरै फाइदा भएको छ भन्ने कुरा सुनेका छौँ, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अनलाइन पद्धतिबाट जसरी हामीले अहिले सेवाग्राहीलाई सेवा प्रदान गरिरहेका छौँ, यसको कारणबाट पहिला जस्तो देखिने जुन अलि फाटफुट्ट रूपमा जुन विसङ्गति विकृतिहरू थिए ती विसङ्गति र विकृतिको अन्त्य भएको छ। हामीले अहिले कार्यालयमा हामीले क्यासलेस, हामीले कुनै पनि कारोबार नगदमा गर्दैनौँ। हामीले सरकारलाई जुन सेवाग्राहीले बुझाउनु पर्ने राजस्व हुन्छ त्यो राजस्व ब्याङ्कमा जम्मा गरे पश्चात र त्यो भौचर आफूले पेश गरेको कागजातसँग संलग्न राखी पेश गरे पश्चात हामीले त्यसबाट उहाँहरूलाई सेवा प्रदान गरेका छौँ, जसको कारणबाट अहिले पुरानो जुन पद्धति थियो त्यसरी काम गर्दा भन्दा अनलाइन पद्धतिबाट काम गर्दा सेवाग्राहीलाई सहज भएको, सेवाग्राहीहरूबाट जुन आउने फिडब्याक पनि त्यो प्रकृतिको आएको छ र हामीलाई पनि काममा सहजता प्रदान भएको छ।
बिचुलियाहरूको बिगबिगी नहोस् भन्नको लागि, भूमाफियाहरूको चलखेल नहोस् भन्नको लागि के गरिएको छ? तपाईँ आइसकेपछि कसरी अगाडि बढ्नुहुन्छ?
जुन मुख्य मालपोतसँग रिलेटेड रहेर अहिले पनि विभिन्न समयमा र विभिन्न स्थानहरूमा भूमाफियाको कारणले गर्दा मालपोत कार्यालय र सिङ्गो नेपाल सरकारलाई जुन एउटा बदनाम गर्ने काम भएको छ, त्योतर्फ सजग भएर म यस कार्यालयमा आएको करिब 1.5 महिना मात्रै भएको छ र सेवाग्राहीलाई दिने सेवामा चुस्त दुरुस्तता कायम गर्न हिजो गरिरहेका काममा अझै कसरी सरलता प्रदान गरिन्छ भन्ने कुरा हामी सबै साथीहरूसँग बसेर छलफल गरेका छौँ र त्यो सेवालाई हामी निरन्तर रूपमा अगाडि बढाएका छौँ। र यहाँ हजुरहरूले भने जस्तै त्यसरी भूमाफियाको जुन चलखेलको विषय भन्नुभयो, अहिले त्यस्तो देखिएको छैन र त्यस्तो किसिमको गतिविधि, शङ्कास्पद गतिविधि भएमा कानुनी प्रक्रियाबाट उनीहरूलाई कारवाही गर्ने कुरामा मालपोत कार्यालय चुक्ने छैन र हामी त्यो कारवाही गर्ने कुरामा दृढ छौँ। र दिनानुदिन जुन अहिले आएको नयाँ टेक्नोलोजी, मानिसमा आएको जुन क्षमताको विकास छ, यो यसलाई पनि मध्यनजर गर्दै कार्यालयबाट दिइने सेवालाई हिजोभन्दा चुस्त दुरुस्त रूपमा अगाडि बढाउने प्रयास गरेका छौँ। र यो कुरा हामीले दिएका सेवाको विषयमा हामी त भन्छौँ र सेवाग्राहीबाट पनि त्यो प्रकृतिको महसुस गरेको अनुभूति गरेका छौँ।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? विशेष समन्वय सहकार्य कुन निकायसित गर्नुपर्छ तपाईँहरूले?
विशेषतः मालपोत कार्यालय र नापी कार्यालय बिचमा समन्वय र सहकार्य हुनुपर्ने हुन्छ।
तर नापी कार्यालय त धेरै टाढा छ नि सर यहाँबाट।
हजुरले भनेको कुरा एकदम जायज रूपमा र यहाँ अहिले देखिएको मालपोत कार्यालय रुपन्देही बुटवलमा देखिएको एउटा टड्कारो समस्या भनेको मालपोत कार्यालय र नापी कार्यालयको जुन भवन छ ती धेरै टाढा भएका छन्। त्यसको कारणले सेवाग्राहीहरूलाई अलिकति दुःखको अनुभूति भएको छ। हामी पनि त्यो विषय महसुस गरिरहेका छौँ र हाम्रो कार्यालय पनि ठेक्का पट्टामा गएर बन्ने क्रममा रहेको छ र केही प्राविधिक कारणले भनौँ अथवा ठेकदारको कारणबाट केही ढिलाइ भएको रहेछ। म आइसकेपछि उहाँलाई झकझक्याउने काम, उहाँलाई पटक पटक ताकेता गरेर हाम्रो बिल्डिङ समयमै सम्पन्न गर्न पर्यो भन्ने विषयमा उहाँसँग मैले निरन्तर प्रयास गरिरहेको छु र उहाँसँग आजै पनि मैले बोलाएर कार्यालयमा छलफल गरेको छु र उहाँले अब छिट्टै नै त्यहाँ काम सुरु गरेर र एक पटकको समयावधि समाप्त भइसक्ने अवस्था भएको हुँदा र अब हामी म्याद थपको प्रक्रियामा गएर उहाँलाई समयमै काम सम्पन्न गर्नको लागि म निर्देशन दिएको छु र अब पनि उहाँबाट यस्तै किसिमको ढिलाइ भयो भने सम्बन्धित निकायमा अथवा जिल्ला प्रशासन कार्यालय हुन्छ वा हाम्रो विभाग वा मन्त्रालय भवन विभागसँग पनि समन्वय गरेर त्यो बिल्डिङ बनाउनेतर्फ मैले पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाएको छु।
सेवाग्राहीलाई भनेर पानीको व्यवस्था, शौचालय, बस्नको लागि सबै सुविधा हाम्रो छ त यहाँ?
सम्भवतः अहिले आधारभूत रूपमा रहेको जुन हामीलाई बस्ने खाने भन्नाले खानेपानीको व्यवस्था र शौचालयको व्यवस्थामा हामी यो कार्यालयलाई चाहिने बिल्डिङको अपर्याप्तताको कारणले हामीले अहिले पनि 3वटा घर धनीसँग भाडामा लिएर 3वटा घर मर्ज गरेर हामी कार्यालय सञ्चालन गरेका छौँ। केही कठिनाई भएको महसुस चाहिँ भएको छ, तथापि खानेपानी र शौचालयको विषयमा र बस्ने ठाउँको विषयमा करिब करिब पुगेको सुविधा पुगेको चाहिँ छ।
तपाईँहरूलाई आरोप लाग्छ, गुनासाहरू तपाईँप्रति धेरै छन् जनताको, तपाईँहरूको पनि मिलोमतो हुन्छ बिचुलियाहरूसित, त्यसै गरेर भूमाफियाहरूसित र लेखापढी कानुन व्यवसायहरूले पनि तपाईँहरूलाई केही दिनुहुन्छ भन्ने कुरा, यो साँचो हो?
एकदम गलत। यो यदाकदा मालपोत कार्यालयमा कार्यरत कर्मचारीहरूलाई लाग्ने परम्परागत आरोप हो, जुन हिजोको दिनमा जसरी लाग्ने गर्थ्यो अहिले आएर त्यो संस्कारको एकदमै त्यो संस्कारलाई निरुत्साहित गरिएको छ। अहिले आउने सेवाग्राही पनि केही पहिलाको भन्दा सचेत हुनुहुन्छ र क्यासलेस भएको कारणले कसैले पैसा माग्यो भने के को लागि र कति पैसा दिनुपर्ने हो भनेर उहाँबाट क्वेसन आउँछ। त्यसपछि यदि पैसा दिनुपर्ने हो भने उहाँहरूले ब्याङ्कमा गएर भौचर भरेर मात्रै पेस गर्नुपर्ने हुँदा अहिले पछिल्लो समयमा त्यो समस्या चाहिँ यो कार्यालयमा भएको छैन।
लेखापढी कानुन व्यवसायहरूले आफू खुसी शुल्क लिनुहुन्छ, एकरूपता उहाँहरूको बिच पनि छैन भनेर गुनासाहरू सुनिरहेका छौँ। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा उहाँहरूलाई बोलाएर दिने निर्देशनहरू, सरसल्लाहहरू के हुन् त?
उहाँहरूले लिने जुन शुल्क छ त्यो शुल्क लिइसकेपछि सेवाग्राहीलाई दिनुपर्ने सुविधा र उहाँहरूलाई गर्नुपर्ने जुन फेसिलेसनको काम छ त्यस सम्बन्धमा जुन लेखापढी कानुन व्यवसायी एसोसिएसनसँग भर्खर आएको छु। सुरुमा मैले एकपटक एउटा मिटिङ राखेर उहाँहरूसँग छलफल अगाडि बढाएको छु र म आइसकेपछि कुनै सेवाग्राहीको तर्फबाट कानुन व्यवसायीको कारणबाट म पीडित भएँ वा मलाई चाहिँ यस्तो समस्या भयो भन्ने गुनासो म कहाँ आइसकेको पनि छैन। तसर्थ तथापि मैले उहाँहरूसँग दैनिक रूपमा समन्वय गरेर म कार्यालय प्रमुख भएर कार्यालय प्रमुखको कुर्सीमा मात्रै नबसी हजुरहरू आउँदा पनि म तल नै फिल्डमै थिएँ। त्यहाँ साथीहरूले अथवा सेवाग्राहीलाई के कस्तो किसिमले सेवा प्रदान भइरहेको छ फाँटहरूबाट र सेवाग्राहीहरूले कसरी अनुभूति गरिरहनु भएको छ भन्ने विषयमा पटक पटक म अनुगमन गरिरहेको छु र त्यस्तो किसिमको गुनासो आयो भने त्यो गुनासोलाई मैले पक्कै पनि सम्बोधन गर्नेछु।
किताकाट कहिले खुल्छ, कहिले बन्द हुन्छ, कहिले पूर्ण रूपले खुल्यो, कहिले आंशिक रूपले खुल्यो, यो के हो सर, स्पष्ट पारिदिनुहोस् न।
अब सरकारले, नेपाल सरकारले नीति बनाउँदाखेरि जुन हामीसँग भएको जग्गा छ त्यो जग्गालाई वर्गीकरण गरेर जग्गा विभिन्न स्वरूपमा हुन सक्छ, खेतीयोग्य, त्यसपछि गएर जुन अब हामी औद्योगिक व्यवसाय गर्ने तर्फको, त्यसै गरी आवासीय क्षेत्र, विभिन्न किसिमका क्षेत्रमा हाम्रा जग्गाहरू रहन्छन्। ती जग्गाहरूको वर्गीकरण गर्नको लागि नेपाल सरकारले नीति बनाएको हो र ती नीति अनुसार त्यो वर्गीकरण गर्ने जिम्मेवारी स्थानीय तहको हो। विगतको समयमा 6 महिनाको समयावधि दिएर नेपाल सरकारले सम्पूर्ण जग्गाको वर्गीकरण गरिसक्नुपर्नेछ भनी स्थानीय सरकारलाई समन्वय गरेको थियो र देशका धेरैजसो स्थानीय तहहरूले त्यो वर्गीकरण गरिसकेको अवस्था नभएको हुँदा पुनः त्यसलाई एक वर्षको म्याद दिएर वर्गीकरणको लागि समयावधि थप भएको छ। त्यो समयावधिमा स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र पर्ने जग्गाहरूको पूर्णतया वर्गीकरण गरिसकेपछि सरकारले पनि ती वर्गीकरण अनुसारको कित्ताकाटलाई सहज बनाउनेछ। अहिले पनि पहिलाभन्दा अलिकति खुकुलो बनाइएको छ कित्ताकाटको लागि। त्यहाँ जहाँनिर अब अंशभन्डा जस्ता प्रकृतिका लिखत पास गर्ने हो, त्यसमा कित्ताकाटलाई केही पहिलाभन्दा सहज बनाइएको छ। यो नीतिगत निर्णय भएको हुँदा र सरकारबाट आउने निर्देशन भएको हुँदा हामीले त्यसमा थप अगाडि बढेर गर्न सकिने अवस्था चाहिँ रहेन।
अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण सेवाग्राहीहरूलाई र यो टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ जग्गा किन्ने र बेच्ने सन्दर्भमा?
सर्वप्रथम त लुम्बिनी प्रदेशमा अत्यन्तै लोकप्रिय रूपमा रहेको टेलिभिजन राप्ती दर्पण टेलिभिजन परिवारलाई मेरा र मालपोत कार्यालयको तर्फबाट सेवाग्राही र सम्पूर्ण जनतालाई जुन हाम्रो भनाइ राख्ने अवसर दिनुभएको छ, यसको लागि टेलिभिजन परिवारलाई प्रति हार्दिक आभार प्रकट गर्दछु। र यस विषयमा धेरै पहिलेदेखि नै जग्गा किनबेचको सम्बन्धमा धेरै गुनासा, धेरै समस्या हुँदै आइरहने हुँदा तपाईहरूले जग्गा खरिद गर्दाखेरि त्यो जग्गा सम्बन्धित जग्गा धनीको हकभोगमा छ कि छैन र त्यो जग्गाको नाप नक्साको जुन नक्सा छ नापी कार्यालयमा छ कि छैन अथवा त्यसको श्रेष्ठता मालपोत कार्यालयमा छ कि छैन, कहीँ कतैबाट रोक्का भएको छ कि छैन आदि कुराहरू बुझेर स्पष्ट भएर मात्रै जग्गा खरिद गर्नुहुन सम्पूर्ण सेवाग्राहीमा मालपोत कार्यालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध र अपिल गर्दछु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।